चाहेको चिज पाउन नसकियोस् केही छैन, तर पाएको चिज गुमाउन नपरोस्। मिलेको जोडी त केवल जुत्ता र चप्पलको मात्रै हुन्छ, बाँकी त सब मनको भ्रम हो। जिन्दगीको हात त हुँदैन, तर पनि कहिलेकाहीँ यस्तो थप्पड लगाउँछ कि पुरा जीवन याद हुन्छ। आफूलाई परेको छैन भने मान्छेहरू अरूको समस्या कहिले बुझ्दैनन्। अचम्म छ हाम्रो समाज, मान्छेलाई हेला गर्छन् अनि ढुङ्गालाई पूजा गर्छन्। धेरै समय तपाई टाढा हुनुहोस्, मान्छेहरूले अर्को खोज्छन्, तर तपाईको खोजी कसैले गर्दैनन्। जिन्दगी कहिले समाप्त हुन्छ थाहा छैन, तर पनि भन्छु जिन्दगीभर साथ दिन्छु। म एक्लो भएको होइन, समय अनि परिस्थितिले मलाई एक्लो बनायो। जरुरी छैन कि टुट्नको लागि पत्थर र सिसा नै आवश्यक पर्छ। व्यवहार बदलिएर निस्किएको बोलीले नै धेरै कुरा टुटाउने गर्छ जिन्दगीमा। यस्तै हो, कुनै दिन उसको माया मनभरि थिए, आज आँखाभरि छ। आफ्नो उमेर बढ्दैछ भन्ने भन्दा पनि आमा बुबाको उमेर घट्दैछ भन्ने चिन्ताले सताउने गर्छ अचेल। ढोका सानो नै हुन दिनुहोस् घरको, जो निहुरिएर भए पनि भित्र आउँछ, सम्झनुहोस् उही आफ्नो हो। भाग्यमा छैन भने माया भएर मात्रै केही नहुने रहेछ। अजीब छ दौड जिन्दगीको, जितौँ भने आफ्ना पछाडि छुट्छन्, हारौँ भने आफ्नाले पछाडि छोड्छन्। यो दुनियाँ खराब छ हजुर, यहाँ साँचो कुरा धेरै बेर टिक्दैन। थोरै भए पनि आफूलाई माया गर्न सिक्नुहोस्, म छु भन्नेहरू सबै आफ्ना हुँदैनन्। हरेक मान्छेहरू बदलिन्छन्, फरक यति हो कोही रहरले बदलिन्छन् त कसैलाई बदलिनै पर्ने बाध्यता हुन्छ। समय र साथ दुवै एकै हो, जो जब समय परिवर्तन हुँदै जान्छ मान्छेको साथ पनि परिवर्तन हुँदै जान्छ। यदि माया नै सबैभन्दा ठूलो कुरा भइदिएको भए कोही पनि आफ्नो प्यारो मान्छेलाई छाडेर जाने थिएन होला। निकै खुसी देख्छु तिमीलाई आजभोलि, सायद त्यो अनुहारमा खुसी ल्याइदिने कोही भएर होला। दुखेको मन, भिजेको परेली, अँधेरी रात अनि कसैको याद, बस यसरी नै बित्दैछ जिन्दगी। सङ्घर्ष बिनाको जिन्दगी कहाँ सजिलो छ र? एउटा ढुङ्गालाई मूर्ति बन्न त हतौडाको हजारौं चोट खानुपर्छ। बगैँचामा फुलेको फुललाई सोध्नुहोस्, सुख दुःखमा कसरी साथ दिने भनेर, जसले विवाहको मण्डपदेखि मसान घाटसम्म तपाईँलाई छोड्दैन। बरु एक्लै हिँडिन्छ तर झुटा साथ देखाउने साथीसँग हिँडिन्न। अब त तिम्रो याद यति प्यारो भइसक्यो कि मैले त एक्लोपन महसुस गर्न पनि छाडिसकेँ। कसैको सल्लाह सुझावले जिन्दगी चल्दैन, सङ्घर्ष गर्न सिक्नुहोस्, जिन्दगी एक दिन मजाले चल्छ। साथी भनेको पढ्दा काम लाग्ने हुनुपर्छ, मर्दा त दुश्मन पनि मलामी आइहाल्छ नै। जिन्दगी त आफ्नो तरिकाले जिउनुपर्छ, दुनियाँले त सल्लाह मात्र दिन्छन्, साथ होइन। केही सपना आफ्नै कमी कमजोरीले टुटे, केही पैसाको कमीले। बोल्यो छुच्चो भयो भन्छन्, नबोल्यो घमण्डी भयो भन्छन्, सुख त केही गरी पनि छैन यहाँ। यहाँ एउटा कुरा टार्नको लागि मान्छेहरू 10वटा बहाना बनाउने गर्छन्। कसैले नराम्रो भन्यो भन्दैमा मन दुखाउँदिन म, मान्छे हो, सबैको नजरमा राम्रो पनि त बन्न सकिन्न। जिन्दगी यस्तै रहेछ, जति जति उमेर बढ्दै गयो उति उति खल्लो, जति जति बुझ्दै गयो उति उति एक्लो। आँखामा आँसु देखाउनु भयो भने शत्रुहरू मौलाउँछन्, तर ओठमा हाँसो देखाउनु सक्नुभयो भने शत्रुहरू बौलाउँछन्। सम्बन्ध जोडेर पो के काम भयो र त्यो सम्बन्धलाई निभाउने खुसी नै नभएपछि। आजभोलि स्वार्थ पुरा नहुन्जेल मात्र कोही कसैको खास लाग्छन्, स्वार्थ पुरा भएपछि बकवास नै सम्झने गर्छन्। गलत सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु हजार गुणा बेस हुन्छ। खुसी पनि बगेको खोला जस्तै भयो, कहिले फर्केर आएनन्। रूपको घमण्ड कसैसँग पनि नगर्नुहोस्, किनकि प्राय मान्छेको व्यवहार हेरेर इज्जत गर्छन्, तिमी यता रुँदैछौ जसको यादमा, ऊ उता व्यस्त छ अरू कसैलाई खुसी पार्न। कसैको मजबुरी होइन, कसैको रहर बन्नु छ मलाई। आखिर एक दिन मरेर जाने हो, धनको घमण्ड किन गर्छौ? कसले याद गर्छ र मलाई, जबकि यो दुनियाँ बिना कारण भगवानलाई त सम्झिँदैन। दुःखको हाँसो अनि खुसीको आँसुले नै धेरै कुरा सिकाउँदो रहेछ जिन्दगीमा। तिमीलाई जोसँग बोल्न मन लाग्छ बोल, म त पहिला पनि एक्लो थिएँ अनि अहिले पनि एक्लै छु। नेपाली शब्द सङ्गालो, शब्द सायरी।